हेर्नुहोस् है काठमाडौँको भ्यूहरू। त्यो ठ्याक्कै टर्निङ आउँदो रहेछ, पिच वा पिच। सो आज चाहिँ म So hello and namaste, welcome my new vlogs from Nepal Vlogs. This is Sunil Shrestha. Finally आज चाहिँ धेरै दिन पछाडि तपाईँहरूसँग चाहिँ तपाईँहरूको अगाडि यो भ्लग पस्किन पाउँदा एकदम खुसी लागेको छ गाइज। सो आज चाहिँ हामी चन्द्रगिरी जाँदैछौँ। मेरो सानो काम पनि भएर नि हो, अब एउटा नर्मल भ्लग्स पनि भइहाल्छ नि त। मेरो भिडियो मात्रै नआइराखेको हो गाइज होइन, तर भिडियो चाहिँ म गरेको छु, किनभने कन्टिन्यू भिडियो गर्दै हिँडिरहेको छु। टाइम टाइममा क्यामेरा निकालेको टाइममा एक्सिडेन्ट परिन्छ है, फेरि जब क्यामेरा लगाउँछु तब मान्छे नि सतर्क हुन्छ कि क्या हो होइन, त्यस पछाडि फेरि एक्सिडेन्टबाट जोगिन्छ कता न कता केही न केहीबाट। सो एकदम दुःख लाग्छ गाइजहरू, एकदम सेफ राइड गर्नु होला, कलङ्कीतर्फ जानुपर्ने हुन्छ। अब आज फर्किँदाखेरि हाम्रो ट्विन्स राइडर ब्रदरहरूलाई पनि भेट्न पर्ने छ। सो अस्तिदेखि कन्टिन्यू राइड आउँछ भनेको अलिकति मेन्टली डिस्टर्ब भयो क्या गाइज, म दसैँको भ्लग पनि ल्याउनु पाइनँ है। अब मेन्टली डिस्टर्ब भनेपछि बुझिहाल्नुहुन्छ नि, यति अब्सट्याकलहरू आएको छ नि अहिले होइन, अब कुरा नगर्नुहोस् क्या। अब यो अब्सट्याकलबाट 1 देखि 1.5 वर्ष क्रस गर्न सकियो भने गाइज म काया पलट गरिदिन्छु क्या म। सतर्कताले होइन, केही न केही ट्राफिकलाई नै फाइदा हुने अवस्था छ क्या यहाँनिर। अब यो विदेशमा हो भने यो जेब्रा क्रसिङमा बाइक गाडी रोक्दैछ। मैले विदेशको एउटा भिडियो हेरेको थिएँ गाइज, पुरै जेब्रा क्रसिङबाट यस्तै गरेर बाइक राख्दाखेरि बाइकको माथिबाट चढेर गएको थियो कि मान्छे, त्यस्तो चाहिँ धन्न नेपालमा गर्दैन। बुझ्ने हो खोइ, बिस्तारो बिस्तारो नानीहरू बिस्तारो, साह्रै गाह्रै हुने अवस्था हुन्छ। ल झन् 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 जस्तो त्यो मलाई अरूलाई जस्तो ए कन्ट्रोभर्सीमा परेर मलाई सब्सक्राइबर बनाउनु पर्ने, पपुलर हुनुपर्ने, भाइरल हुनुपर्ने मेरो लागि चाहिँ छैन गाइज यार। म सिम्पल लाइफ हो होइन, सिम्पल लिभिङ हाई थिङ्किङ गर्ने मान्छे हो म है। त्यसमा तपाईँहरूले मनन गरिदिनु होला। अब जानुहुन्न त म के गर्नु त नि, मैले त बाटो छोडिदिइराखेको हो, बाटो छोड्दा छोड्दै नि उहाँ जानुहुन्न त म के गर्नु त यार। तर डराएर फर्किनु नि एउटा बेटरै हो, अरू अप्सन वाइज हो नि त त्यो त। अब केही सिपै लागेन, मार्लाई जस्तो भयो, डरै लाग्यो भनेपछि फर्किने, जुन पोजिसनमा पहिला हुन्छ त्यही पोजिसनमा बस्ने। Give respect, take respect, take respect, give respect. Respect दियो भने रेस्पेक्ट पाइन्छ। गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट भन्ने मात्रै हो गाइस, भन्ने मात्रै हो। अब बजाजले कुन सा भने जस्तो एबिएस बनाउनु सकेको छ र? अब अस्ति एउटा इमर्जेन्सी एक्सिडेन्ट पऱ्यो मेरै बाइकमा, मैले रोक्छु भन्दाखेरि रोक्नु सकिएन। अब सोच्नु न, अब फ्लाइओभर यहाँ बिच बिचबाट बनाउनु लागेको रहेछ। फ्लाइओभर खास उता सुरुङ मार्गको लागि जस्तो लाग्छ मलाई, होला जहाँसम्म लाग्छ हुनुपर्ने हो भने होला क्या। 15 घन्टासम्मको राइडमा म कन्टिन्यू रेकर्ड गर्न सक्छु होइन। त्यो फुटेजहरू अब मानौँ घन्टाको 2-2 मिनट मात्रै निकाल्यो भने पनि अब मानौँ 15 घन्टाको 30 मिनटको भिडियो भन्छ होला होइन। 30 मिनटको भिडियो तपाईँहरूलाई हेर्न मजा आउँदैन। अब अहिले नै कति लामो लामो भिडियो बनाएको भनेर भनिराख्नु भएको छ। चन्द्रगिरी हिल्स जाने बाटो त आइसक्यो, यहीँ माथिबाट हो केबल कार चढ्ने त, तर हामी केबल कार चढ्ने होइन।
बाटो पनि मिस्टेक हुन्छ हौ कहिलेकाहीँ यार। अरे यार, बाइक पनि अब आउने वाला नै छ। अब कुन बाइक आउँछ भनेर तपाईँहरूलाई रिभ्यू पनि म दिन्छु। रिभ्यू भन्दा पनि त्योभन्दा अगाडि अनाउन्स पनि एउटा गर्छु। अब तपाईँहरू त कमेन्टै गर्नुहुन्न यार, मेरो सब्सक्राइबरै होइन जस्तो लाग्छ हिजो आज त। एक नै सुरु भएन भने त अब 100 कसरी पुग्छ र होइन। लाइफ भनेकै सङ्घर्ष क्या, लाइफमा सङ्घर्ष बेगर केही पनि छैन गाइज। त गिभअप चाहिँ म गरेँ मरे गर्दिनँ होइन। मनमा त लाग्छ गिभअप गरिदिउँ, ए छोडिदिउँ भन्ने जस्तो लाग्छ। अब फेरि सम्झ्यो होइन, अरूबाट मोटिभ पनि पाउँछु मैले, अरू साथीभाइहरूबाट यति मोटिभेसन पाउँछु नि होइन। त्यो मोटिभेसन त मलाई होइन लाइफमा बिर्सिन सक्दैन क्या। मान्छेले कति दुःख गरेर कस्तो कस्तो अवस्थाबाट मान्छे गुज्रेर गइरहेको हुन्छ होइन। कमसेकम बाटो त हेरेर कमेन्ट गर्नुहोस् यार। माथि अब केबल कार चढेर जाउँ भने बाइकसित लान नमिल्ने, फेरि मलाई त्यहाँ पुगेर मात्रै नि भएन, त्यहाँदेखि तल पनि झर्नुपर्ने छ नि त। त्यो भएर नि ल डेन्जर छ नि त भ्यू, यस्तो बवाल देख्ने कि होइन। ल अब मैले हेर्दा यस्तो देखिरह होइन, भिडियोमा कस्तो देखिरहेको छ तपाईँले क्लियर त नदेख्ला, अझ म माथि गएर देखाउँछु तपाईँहरूलाई है। Look at the view guys, look at the view. O Kathmandu city, ल हेर्नु त भ्यू, चन्द्रगिरी मुनिको भ्यू भयो। काठमाडौँ सहारा हेर्दा लाग्छ रहर, साला गिड्डै गिड्डेको सहारा भन्थ्यो हाम्रो सौगात मल्ल सरले, त्यस्तै भइरह होला हेर्नुहोस् यहाँ। अब अरू बाइक हो भने प्रो फालेर फालिसक्यो होइन, तर यसले चाहिँ यो लग्जरीकै गाडी बाइक चाहिँ 220 चाहिँ लग्जरी हो क्या। अफरोडमा पनि खासै फरक चाहिँ नपर्ने, तर कुदाउने खालको बाइक चाहिँ होइन। धेरै टाइम कुदायो भने यो अगाडिको भाइजरदेखि लिएर सबै कुरा आवाज आएर होइन चक्का काटेर कस्तो बाटो होला त। त्यस्तै पऱ्यो भने 4 नम्बरमा तान्ने बाइक 1 नम्बरमा हिँड्नु परेको छ। हेर्नुहोस् यहाँबाट झन् बवाल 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 डेन्जर। मेरो एबिएसै गयो जस्तो छ कि हिल। सो बल्ल चन्द्रगिरी हिलको डाँडामा आइपुग्यो। सो गाइस हामी चाहिँ चन्द्रगिरी हिल्स चढ्ने डाँडापट्टि, यहाँबाट यस्तो बाटो छ, यहाँ माथिपट्टि यस्तरी जाने बाटो छ। फाइनली गाइस आज चाहिँ म खास चाहिँ भन्नुपर्दाखेरि चितलाङ जान हो होइन। सो आज चाहिँ ठ्याक्कै हाम्रो चाहिँ चन्द्रगिरी हिल्स चढ्ने बाटोमा आइपुगेको छु। काठमाडौँ चितलाङ, चितलाङ टु काठमाडौँ भनौँ न, रिटर्न पनि हुनु छ एकैछिनमा। सो तपाईँहरूको अगाडि चाहिँ फेरि पनि म उपस्थित हुन पाउँदा एकदम खुसी लागेको छ। सो चोकमा यहाँ आएर चाहिँ म चियासे पनि खाएँ, अब यहाँबाट निस्किन्छु पनि होला गाइज। अब बाटोमै भेटौँ गाइज। ओ गाइज फाइनली म चाहिँ यहाँबाट यो चन्द्रगिरी हिल्स चढ्ने बाटोदेखि तलतिर लागि चाहिँ, योभन्दा तल चाहिँ म चितलाङपट्टि पहिलोचोटि जाँदैछु नि त। त्यतिखेर कहाँनिर गएर धोका दिन्छ भने थाहा हुन्न क्या। त्यही भएर आफ्नो साधनको चाहिँ ख्याल गर्नुपर्छ भनेको कारण त्यो भएर नि हो। मैले चेक नगराएर आएको, ब्रेक अगाडिको चेक नगराएको भयो एक महिना जति, अब अहिले त ब्रेकै नलाग्ने भइरह्यो। अब स्थानीय चुनावबाट चाहिँ एकदमै धेरै फाइदा लुटेको छ। यो स्थानीय चुनाव नभइदिएको भए पनि हामीलाई केही फरक पर्दैन थियो क्या। खास नहुन पर्ने हो क्या खास यो स्थानीय चुनाव मेरो लागि चाहिँ नहुनै पर्ने हो। किनभने स्थानीय चुनावले गर्दाखेरि अब अहिले देश कति भ्रष्टमा पुगेको छ भन्ने कुरो कसैले सोचेको छैन। अब सबै अहिले राजै राजा, टोले राजा, अनि राजै राजा भइसकेपछि अनि हामीले सक्छौँ त। अनि भोट त जनताले पनि सोच्नु पर्यो कसलाई चाहिँ चुनाव जिताउँदा ठिक हुन्छ। र अब चाहिँ स्वतन्त्र एक रुपियाँ खर्च नगरिकन आउनु पर्यो क्या, स्वतन्त्र। सो बाटो चाहिँ यही रहेछ गाइस।
चितलाङ आइपुगेको अवस्था छ गाइस। सो चितलाङको भ्यूहरू यहाँ डेन्जर डेन्जर के भन्छ होटलहरू रहेछ होइन। अरू ठाउँ जानुभन्दा त यसो डाँडा काँडा हेर्नु मन लाग्यो, दायाँ बायाँ गर्नु मन लाग्यो भने त चितलाङतिर आउँदा हुने रहेछ है। अथवा गर्लफ्रेन्ड सर्लफ्रेन्ड यसो छ होइन, अप्ठ्यारो लागिरहेछ, अझ टाढो ठाउँ नजाउँ भन्ने लागिरहेछ भने सजिलोको लागि आउन सक्नुहुने रहेछ। गाइस चितलाङबाट चाहिँ फाइनली म फर्किसकेका छौँ। सो म माथि क्याम्प साइडसम्म चाहिँ पुग्न सकिनँ गाइस, फेरि हिँड्दाखेरि नआउने होला। ओके, बाइकको अवस्था चाहिँ हेर्न सक्नुहुन्छ है, पुरै धुलै धुलो होइन। बिहान भर्खर वास गरेर हिँडेको बाइक, ल पुरै धुलै धुलो। ल हेर्नुहोस् त, यस्तो छ यताको बाटो। अलि विचार गरेर आउनु होला। यहाँनिर केबल कारहरू यहाँनिर छ। जुम गर्दा अलि प्याराग्लाइडिङ गर्ने ठाउँ यहाँ माथिपट्टि रहेछ, यहाँ माथिबाट गर्ने रहेछ प्याराग्लाइडिङ। सो यो छ अवस्था। म चाहिँ अब फाइनली फर्किसकेँ काठमाडौँतिर है। चितलाङको थोरै भ्यूहरू तपाईँहरूलाई देखाइहालेँ, भ्यू भन्दा पनि त्यहाँको रोडहरू देखाइदिएँ। अरू भनेको यस्तै छ है, एउटा बस अगाडि हिँडेपछि नसोचे पनि हुन्छ, पछाडि हिँड्यो भने त सक्यो, सेताम्मै भयो। बाटो चाहिँ नाजुकै छ है गाडी यताको, त्यो भएर अब काठमाडौँ फर्किँदैछ। अब यो भिडियो एन्ड चाहिँ काठमाडौँ पुगेरै हुन्छ गाइज। सो फेरि बाटोमा भेटौँ। त्यसै काठमाडौँको भ्यूहरू। सो म चाहिँ यो अवस्थामा छु है गाइज, हेर्नुहोस् है। सो अब हामी काठमाडौँ फर्किँदैछौँ। सो त्यही नै हो गाइज, म यो अवस्थामा छु। पुरुक पुरुक उफारेर फालिदिन्छ, लोड जति सबै अगाडि पर्छ, पछाडिको चक्का त बुडुक बुडुक। सो फाइनली म चाहिँ फर्किसकेको छु गाइज। त्यो माथिको बाटोबाट चाहिँ म तल झरिसकेँ। अब यहाँबाट चाहिँ पिच सुरु हुन्छ एकछिनमा। अब सो यहाँको फ्लाइओभरहरू यताबाट निस्किनु लागेको रहेछ। सो गाइस, सो हाम्रो चाहिँ प्रिन्स यादव ब्रदरहरूकोमा आइपुगिरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ सबै धेरै आएछन्, गोर्खाली राइडरदेखि लिएर होइन, मोटो मानिकदेखि लिएर अब स्टिकर सबै देख्न सकेको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ रेस डाइनामिक्स।
मैले हालेर पठाएको, उसले चाहिँ हालेको छैन मैले सामान।
रेस डाइनामिक्समा केही चाहियो भने आउनु सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ कि सबै पाइन्छ है बाइक सम्बन्धी एसेसरिजहरू। सो गाइज, यो भिडियो चाहिँ रुममा आएर एन्डिङ हुन्छ। म चाहिँ एकदम रुगा लागेर चाहिँ एकदम गाह्रो भएर म सुतिसकेको छु गाइज होइन। सो त्यो भएको भएर स्टे ट्युन गाइज, एकदम खुसी लागेको छ होइन तपाईँहरूसँग चाहिँ यो भ्लग पस्किन पाउँदा। Be safe, ride safe.